BSc first year. अब हजुरहरूलाई सिलेबस थाहा छ कि नै?
छैन म्याम, छैन, भनिदिनु न।
अब सुरुदेखि नै स्टार्ट गरौँ है त, बेसिकबाटै। Inorganic chemistry. Okay, inorganic केमिस्ट्रीबाट हजुरको 33 मार्क्सको क्वेसन सोध्छ है एक्जाममा, 33 मार्क्सको क्वेसन। अब यसमा चाहिँ एउटा चाहिँ के आउँछ भन्दा लङ क्वेसन आउने भयो, एउटा लङ क्वेसन आउने भयो 9 मार्क्सको, 9 मार्क्सको लङ क्वेसन। सबैले नोट कपी र पेन चाहिँ अगाडि लिएर बस्नुहोस् है। त्यसपछि अब यसमा अरमा आउँछ एउटा क्वेसन, हजुरले चाहिँ गर्नुपर्ने चाहिँ एउटा मात्रै, एउटा लङ क्वेसन आउने भयो, दुईटा लङ क्वेसन आउने भयो, एउटा चाहिँ गर्नुपर्ने 9 मार्क्सको। त्यस्तै गरी अब सर्ट क्वेसनमा जाऊँ। सर्ट क्वेसन चाहिँ टोटल आउने, टोटल सर्ट क्वेसन आउँछ 9वटा, 9वटा सर्ट क्वेसन आउँछ, हजुरले गर्नुपर्ने 6वटा, अनि इच क्वेसनले क्यारी गर्छ 4 मार्क्स, गर्दाखेरि कति भयो 24 मार्क्सको सर्ट क्वेसन आउने भयो इनअर्ग्यानिकबाट। अब इनअर्ग्यानिकमा पढ्नुपर्ने टपिक्सहरू हेरौँ। टपिक्समा फर्स्टमा पढ्नुपर्छ हामीले एटोमिक स्ट्रक्चर भन्ने टपिक। नर्मल्ली यसैबाट लङ क्वेसन आइरहेको हुन्छ, एटोमिक स्ट्रक्चर। अब यो चाहिँ 11 क्लासमा पनि पढ्नु भएको होला होइन, 11 क्लासमा पनि पढ्नु भएको छ, जनरल इन्ट्रोडक्सन, जनरल पार्ट जस्तो। अब बेसिक ब्याचलर भएपछि अलिकति एडभान्समा जानुपर्छ हामी। त्यसपछि अर्को सेकेन्ड च्याप्टर छ हाम्रो न्युक्लियर केमिस्ट्री। न्युक्लियर केमिस्ट्री भन्ने टपिक छ। त्यसपछि अर्को थर्डमा छ पेरियोडिक क्लासिफिकेसन अफ इलिमेन्ट भन्ने छ। थर्डमा चाहिँ periodic classification of elements and their physical properties. Physical properties भन्ने छ है। अब यो चाहिँ नर्मल्ली पेरियोडिक टेबलको बारेमा स्टडी गर्छौँ हामीले। त्यसपछि अर्को छ फोर्थ च्याप्टर। फोर्थमा छ हाम्रो केमिकल बोन्डिङ। अब यो पनि पढेको छ, 11 क्लासकै हो। फोरमा केमिकल बोन्डिङ भन्ने च्याप्टर छ। त्यसपछि अर्को छ कोभ्यालेन्ट बोन्ड। फिफ्थ नम्बरको च्याप्टर छ, 5 नम्बरमा फिफ्थ च्याप्टर छ कोभ्यालेन्ट बोन्डिङ। Covalent bond. त्यसपछि अर्को छ 6 नम्बरमा एसिड एन्ड बेसिस। 6मा पढ्नुपर्छ एसिड्स एन्ड बेसिस। त्यसपछि अर्को छ क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिस भनेर अर्को टपिक छ हाम्रो 7 नम्बरमा, 7 च्याप्टर छ qualitative and quantitative analysis. यति 7वटा च्याप्टर चाहिँ हजुरले इनअर्ग्यानिकमा पढ्नु पर्यो है। हेर्नुहोस्, एटोमिक स्ट्रक्चर, न्युक्लियर केमिस्ट्री, अर्को periodic classification of elements and their physical properties, chemical bonding, covalent bond, acid and base, अनि अर्को क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ एनालाइसिस गरेर चाहिँ ती 7वटा च्याप्टरहरू पढ्नुपर्छ। अब हामी अर्ग्यानिकमा जान्छौँ। ल अब इनअर्ग्यानिक अर्ग्यानिकमा, अर्ग्यानिक केमिस्ट्रीमा पनि जसरी इनअर्ग्यानिकमा 33 मार्क्सको क्वेसन थियो त्यस्तै गरेर यसमा पनि टोटल सोध्ने मार्क्स भनेको 33 मार्क्सकै क्वेसन हो। अब सिमिलरली के हुन्छ त, यसमा पनि दुईटा लङ क्वेसन सोध्छ, दुईटा लङ क्वेसन। अब यसमा पनि अरमा आउने भयो, एउटा लङ क्वेसनको क्यारी गर्ने मार्क्स भनेको 9 मार्क्स, एउटा चाहिँ अरमा आउने भयो है, एउटामा एउटा चुज गर्न पाइयो, 1 लङ क्वेसन। त्यस्तै गरी अर्को छ अब सर्ट क्वेसन। ओके, सर्ट क्वेसनमा सोध्छ 6, सोध्ने चाहिँ टोटल सोध्ने चाहिँ 9वटा। ओके, 9वटा लङ क्वेसनमा, सरी 9वटा सर्ट क्वेसनमा गर्नुपर्ने चाहिँ हजुरले 6वटा, 6, हरेक क्वेसनले क्यारी गर्ने मार्क्स भनेको 4 भयो, गर्दाखेरि 24 मार्क्सको सोध्ने भयो, टोटल गरेर 33 मार्क्सको सोध्ने भयो है। अर्ग्यानिकमा पनि इनअर्ग्यानिकमा पनि 33 33। अब त्यस्तै गरी अब यसमा पढ्नुपर्ने च्याप्टरहरू हेर्नुहोस्। यसमा पढ्नुपर्ने च्याप्टरहरू चाहिँ फर्स्ट च्याप्टर छ हाम्रो अल्केन। त्यस्तै गरी अर्को छ हाम्रो, यो पनि पढिसक्नु भएको छ, 11 क्लासमै पढेको हो। अब यसमा चाहिँ अब ब्याचलर भनेपछि अलिकति एडभान्स त हुने भइहाल्यो नि। अर्को छ स्टेरियो केमिस्ट्री भन्ने, यो चाहिँ सुन्नुभएको छैन होला सायद, स्टेरियो केमिस्ट्री। त्यस्तै गरी अर्को थर्डमा छ अल्काइल हेलाइड, अब यो 12 क्लासमा पढेको छ, अल्काइल हेलाइड भन्ने च्याप्टर छ। त्यसपछि अर्को छ फोर्थमा alcohol and ether, alcohol and ether, यो पनि 11 क्लासको भयो। त्यस्तै गरी अर्को पढ्नुपर्छ अल्किन। अर्को चाहिँ हामीसँग अर्को च्याप्टर छ अल्किन र अल्काइन। फिफ्थमा अल्किन र अर्को सिक्स्थमा छ अल्काइन। यति 6वटा च्याप्टरहरू चाहिँ हजुरले केमा पढ्नुपर्छ, अर्ग्यानिकमा पढ्नुपर्छ है। अब त्यस्तै गरी सिमिलरली फिजिकलमा जाउँ। फिजिकल केमिस्ट्रीमा चाहिँ लङ क्वेसन 10 मार्क्सको सोध्छ। यसमा पनि दुईटा लङ क्वेसन सोधिन्छ, दुईटा लङ क्वेसन सोधिन्छ, तर यसको चाहिँ मार्क्स चाहिँ कति हुन्छ भन्दाखेरि 10 मार्क्सको हुन्छ। एउटा क्वेसनले 10 मार्क्स क्यारी गर्ने भयो, एउटा लङ क्वेसनको 10 मार्क्स। ओके, 10 मार्क्स हुने भयो, चुज गर्न पाउने हुनुभयो है। भन्दाखेरि टोटल केमिस्ट्रीमा लङ क्वेसन 3टा सोध्ने रहेछ, इनअर्ग्यानिक र अर्ग्यानिकबाट 9 9 मार्क्सको क्वेसन भयो। त्यस्तै गरी फिजिकलमा चाहिँ 10 मार्क्सको क्वेसन एउटा गर्नुपर्ने, एउटा चुज गर्न पाउनु हुने भयो है। ल अब सर्ट क्वेसनमा चाहिँ सोध्ने भनेको 9वटा सर्ट क्वेसन सोध्ने भयो। अब गर्नुपर्ने चाहिँ 6वटा, इच क्वेसनले क्यारी गर्ने मार्क्स भनेको 4, गर्दाखेरि कति भयो त 24, गर्दाखेरि टोटल चाहिँ 34 मार्क्स गरेर हाम्रो केमिस्ट्रीमा 100 मार्क्सको क्वेसन चाहिँ यसरी आउँछ है। यति बुझ्नु भएको छ नि होइन? यो चाहिँ जनरल मैले कसरी सोध्ने रहेछ भन्ने कुरा भयो। अब फिजिकल केमिस्ट्रीमा पढ्नुपर्ने च्याप्टरहरू हेरौँ। फिजिकल केमिस्ट्रीमा हाम्रो फर्स्ट च्याप्टर छ ग्यासियस स्टेट भन्ने, यो पनि 11मा पढ्नु भएको छ, ग्यासियस स्टेट।
त्यस्तै गरी अर्को च्याप्टर छ हाम्रो लिक्विड स्टेट। लिक्विड स्टेट। त्यस्तै गरी अर्को हामीसँग छ सलिड स्टेट। अर्को छ सलिड स्टेट। अर्को छ सलिड स्टेट। त्यस्तै गरी अर्को छ chemical equilibrium. Okay, fourth chapter छ केमिकल इक्विलिब्रियम। अनि अर्को छ फिफ्थमा हाम्रो आयोनिक इक्विलिब्रियम। अब यो पनि 11 12 कै च्याप्टरहरू हुन्। Ionic equilibrium. त्यस्तै गरी अर्को छ अलिक नयाँ टाइपको, अब यो चाहिँ पढ्नु भएको छैन है, यो चाहिँ colligative properties of dilute solution भन्ने च्याप्टर छ। Colligative properties of dilute solution. Okay, properties of dilute solution. त्यस्तै गरी अर्को छ कोलोइडल सल्युसन। कोलोइडल सल्युसन। अर्को छ थर्मोडाइनामिक्स। एटमा पढ्नुपर्छ thermodynamics and thermochemistry. Thermodynamics and thermochemistry. यति च्याप्टरहरू पढ्नुपर्ने भयो है। हाम्रो चाहिँ अलिकति धेरै भनेको चाहिँ यो फिजिकलमा पढ्नुपर्छ। फिजिकलमा धेरै च्याप्टरहरू छ, अर्ग्यानिकमा हाम्रो 6वटा च्याप्टर छ, त्यस्तै गरी इनअर्ग्यानिकमा 7वटा, फिजिकलमा चाहिँ 8वटा। अब कोर्स चाहिँ टन्नै छ है, ब्याचलरको कोर्स हो, धेरै पढ्नुपर्छ। स्टार्टिङदेखि नै राम्रो पढ्यो भने राम्रो मार्क्स ल्याउन सकिन्छ, नत्र अब रुटिङ आएपछि पढ्छु भन्दै बस्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर सुरुदेखि स्टार्टिङदेखि नै राम्ररी बुझेर पढ्यो भने इजी हुन्छ है हजुरहरूलाई। अब यो कोर्सको जनरल उ भयो, यो बुझ्नु भयो नि होइन, के कसरी आउने रहेछ भनेर? ओके, ल अब आज चाहिँ म अर्ग्यानिकबाट थोरै थोरै स्टार्ट गर्छु है त। बेसिक कुराहरू कतिको थाहा छ कि छैन, क्लास लिनु भएको छ कि छैन, कलेजमा जाने अनि अनलाइन मात्रै हो कि के हो?
कलेज नै जान्छ म्याम।
ए ओके, कलेजमा नि पढाइ भएको होला नि त अलिअलि त होइन?
हजुर, सकिसकेको छ।
ए कोर्स सकिसक्यो?
अर्ग्यानिक सक्यो म्याम।
ए अर्ग्यानिक सकिसकेको छ। ल ठिकै छ, म चाहिँ थोरै थोरै अब यहाँबाटै अझै बुझ्दै बुझ्दै जानुभयो भने नबुझेको कुराहरू क्लियर पार्दै पार्दै जाउँ। पहिला म बेसिकबाट स्टार्ट गर्छु अर्ग्यानिक केमिस्ट्रीको। अर्ग्यानिक केमिस्ट्री। अब हजुरले कुनै पनि पोर्सन अर्ग्यानिक, इनअर्ग्यानिक, फिजिकल त्यस्तो छोड्यो भने चाहिँ गाह्रो हुन्छ है, पास मार्क्स ल्याउन पनि गाह्रो हुन्छ। ब्याचलरको कपी अलिक टाइटली चेक हुन्छ, त्यस्तै गरी मार्क्स मतलब एन्सरको क्वालिटी पनि राम्रो लेख्नुपर्छ। त्यही भएर स्टार्टिङदेखि नै राम्ररी पढ्नु पर्यो, बुझेर पढ्नु पर्यो। बुझेर पढ्यो भने पछि हजुरलाई फ्युचरसम्म पनि सजिलो हुने भयो। रटेर पढ्दाखेरि चाहिँ गाह्रो हुन्छ, रटेको कुरा धेरै जेलसम्म टिक्दा पनि टिक्दैन है। ल अब अर्ग्यानिक केमिस्ट्रीमा मेनली जनरली हामीले चाहिँ के त रियाक्सनको बारेमा चाहिँ डिटेलमा स्टडी गर्छौँ है। रियाक्सन बुझेन भने बुझेन भनेर सोधिहाल्नुहोस् है, सोध्नलाई चाहिँ हिचकिचाउन भएन। हजुरले जति बुझ्नु हुँदैन म हजारचोटि बुझेन भने पनि भनिदिइराख्छु, केही छैन। ल अब रियाक्सन हो। रियाक्सन भनेको के हो? रियाक्सन भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि हामीले चाहिँ रियाक्टेन्टहरू रियाक्ट गरेर चाहिँ प्रोडक्ट फर्मेसन गरिन्छ, त्यो केमिकल इक्वेसनलाई नै रियाक्सन भनेर भनिन्छ भनेर पढेको छ। यो त बच्चैदेखि 8 9 देखि नै पढेको कुरा होइन। अब यो रियाक्टेन्टहरू सधैँ के हुन्छ? रियाक्टेन्टहरू चाहिँ सधैँ लेफ्ट ह्यान्ड साइडमा हुन्छ है। रियाक्टेन्ट सधैँ कता हुन्छ? लेफ्ट ह्यान्ड साइडमा। अनि प्रोडक्ट सधैँ कता हुन्छ त? राइट ह्यान्ड साइडतिर। यो त थाहा छ। रियाक्टेन्ट सधैँ लेफ्टमा, प्रोडक्ट चाहिँ सधैँ कतातिर? राइटतिर। यतिसम्म भनेर पढाएको थिएँ। अब त बच्चैदेखि पढेको हो। अब हामीले यति मात्रै पढेर हुँदैन। अब चाहिँ ब्याचलरमा आइसकेपछि रियाक्टेन्ट, अब सबै मेकानिजम पढ्नुपर्छ नि त। रियाक्टेन्टबाट प्रोडक्ट पनि कसरी फर्मेसन भएको छ, जसरी म्याथमा चाहिँ धेरै प्रोसेसबाट एन्सर निकाले जस्तै, लास्टमा एन्सर निकाले जस्तै, त्यस्तै गरेर रियाक्सनको पनि प्रोसेस हुन्छ कि कुन कसरी भयो अनि बल्ल फाइनल्ली कसरी प्रोडक्ट फर्मेसन भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो सबै पढ्नुपर्छ अब यो ब्याचलरमा चाहिँ। अब यो रियाक्टेन्टबाट प्रोडक्ट फर्मेसन गर्दाखेरि बिचमा चाहिँ एउटा के हुन्छ त? इन्टरमिडिएट स्टेज बनिसकेपछि मात्रै के हुने भयो त? प्रोडक्ट फर्मेसन हुने भयो। बिचमा चाहिँ के हुन्छ अरे? इन्टरमिडिएट फर्मेसन। इन्टरमिडिएट फर्मेसन भइसकेपछि मात्रै प्रोडक्ट फर्मेसन हुने भयो। पहिला बच्चामा चाहिँ रियाक्टेन्टबाट प्रोडक्ट भनेको थियौँ, प्लस टूसम्म पनि रियाक्टेन्टबाट प्रोडक्ट फर्मेसन भनेको थियौँ। अब ब्याचलरमा के भन्न पर्यो? रियाक्टिङ सब्सट्यान्सहरू रियाक्ट गरेर फर्स्टमा इन्टरमिडिएट फर्मेसन भइसकेपछि मात्रै के हुन्छ त? प्रोडक्ट फर्मेसन हुन्छ भनेर बुझ्नु पर्यो है। अब जसरी हामीले चाहिँ पढाइलाई स्ट्रगल गरिसकेपछि एउटा लक्ष्यमा पुग्छौँ नि, त्यस्तै गरेर रियाक्टेन्टले पनि एकदम सङ्घर्ष स्ट्रगल गरिसकेपछि मात्रै फाइनल्ली यसले चाहिँ प्रोडक्ट फर्मेसन गर्ने भयो के, त्यही भन्न खोजेको। ल अब रियाक्टेन्ट पनि कति टाइपको हुन्छ? दुईटा टाइपको हुन्छ। रियाक्टेन्ट कति टाइपको? दुईटा टाइपको हुने भयो। एउटा चाहिँ सबस्ट्रेट, SUBSTRATE substrate, र अर्को चाहिँ रिएजेन्ट। सबस्ट्रेट र रिएजेन्ट गरेर दुईटा टाइपको रियाक्टेन्ट हुने भयो। SUBSTRATE substrate है। अब के हो त सबस्ट्रेट भनेको भन्दाखेरि ल यो बुझौँ। सबस्ट्रेट भनेको के हो? जस्तो हजुरले एउटा बिकर लिनुभयो, बिकर है, अनि बिकरमा चाहिँ के राख्नुभयो भन्दाखेरि एउटा कुनै पनि अर्ग्यानिक कम्पाउन्ड राख्नुभयो। ल यहाँ चाहिँ के छ अरे भन्दा अर्ग्यानिक कम्पाउन्ड छ अरे, अर्ग्यानिक कम्पाउन्ड। अब यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ हामीले ल नर्मल्ली अल्काइल हेलाइड राखेका छौँ अरे है, अल्काइल हेलाइड अथवा एल्कोहल जेसुकै राखे पनि हो। त्यसैलाई नै के भनिन्छ भन्दा सबस्ट्रेट। जुनमा रियाक्सन गरिन्छ त्यसलाई के भनिन्छ? सबस्ट्रेट। भनेपछि यसलाई के भन्न पर्यो? सबस्ट्रेटलाई कसरी डिफाइन गर्ने? The organic substance on which reaction is carried out, on which reaction is carried out, यसलाई भनिन्छ सबस्ट्रेट। आजको क्लास एकदमै इम्पोर्टेन्ट छ है। यो बेसिक बुझेन भने केही पनि रियाक्सनहरू अर्ग्यानिक चाहिँ केही पनि बुझिँदैन। अब जुनमा रियाक्सन गरिन्छ त्यसलाई के भन्ने रे? सबस्ट्रेट। ल अब रिएजेन्ट भनेको के हो त भन्दाखेरि अब नामै के छ त? रिएजेन्ट। रिएजेन्ट भनेको attacking or reactive species, attacking or reactive species, यसलाई के भनिन्छ? रिएजेन्ट भनेर भनिन्छ है। अब यसले चाहिँ कसलाई गएर अट्याक गर्छ भन्दाखेरि सबस्ट्रेटलाई। अब यसलाई के भन्नु पर्यो? The substance, reagent भनेको the substance which go and attack, which go and attack to the substrate, attack to the substrate.
यसलाई भनिन्छ रिएजेन्ट। जस्तो यहाँ कुनै पनि एउटा कम्पाउन्ड राखेको छ भने त्यो कम्पाउन्डलाई के भन्ने? सबस्ट्रेट भन्ने। यहाँ गएर अट्याक गर्ने स्पेसिसलाई के भन्ने? रिएजेन्ट। यति भन्न खोजेको है मैले। यो चाहिँ सबस्ट्रेट। यति बुझ्नुभयो नि हैन? सबस्ट्रेट र रिएजेन्टको कन्सेप्ट बुझ्नुभयो?
बुझ्यो।
ओके, बोल्ने बुझेन मतलब बोल्दैन बिच बिचमा भन्यो भने भयो भने मलाई पनि झ्याउ लाग्छ। त्यही पनि के पढेको के पढेको जस्तो हुन्छ। क्लासमा चाहिँ एकदमै एक्टिभ भएर सुन्नु पर्यो, लेख्दै पनि जानु पर्यो। ल, अब यो सबस्ट्रेट र रिएजेन्टको कुरा भयो। अब रिएजेन्ट पनि के हुन्छ भन्दा दुईटा टाइप्सको हुन्छ। यो केमिस्ट्रीको दुईटा टाइप्सको हुन्छ है। अब एउटा चाहिँ इलेक्ट्रोफाइल, इलेक्ट्रोफाइल सुन्नुभएको छ इलेक्ट्रोफाइल भनेको? त्यस्तै गरी अर्को छ हाम्रो न्युक्लियोफाइल। न्युक्लियोफाइल। रिएजेन्ट दुईटा टाइपको हुन्छ, एउटा इलेक्ट्रोफाइल अर्को न्युक्लियोफाइल। ल, अब इलेक्ट्रोफाइल भन्ने वर्डलाई हेर्नुहोस्। अब हेरौँ पहिला इलेक्ट्रोफाइल भनेको के हो। इलेक्ट्रोफाइल। ल, अब यो इलेक्ट्रोफाइल भन्ने वर्डलाई चाहिँ डाइसेक्ट गरौँ है त, ब्रेक गरौँ है त पहिला फर्स्टमा। यो इलेक्ट्रोफाइल भन्ने वर्ड के मिलेको छ? एउटा इलेक्ट्रो, अर्कोतिर के छ यहाँ? फाइल छ। अब इलेक्ट्रो भन्ने बित्तिकै सिम्पल लजिक लगाउँदाखेरि इलेक्ट्रोन भन्ने बुझिन्छ, इलेक्ट्रोन। त्यस्तै गरी फाइल भनेको के हो? Loving, electron loving. अब इलेक्ट्रोनको चार्ज कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ चार्ज हुने हो प्रोटोनको, पोजिटिभ चार्ज, न्युट्रोनको चार्जलेस भनेर पढेछ होइन। अब यहाँ चाहिँ इलेक्ट्रोफाइलले चाहिँ के गर्छ अरे भन्दा इलेक्ट्रोनलाई माया गर्छ। भनेपछि इलेक्ट्रोफाइललाई के भन्न पाइयो? Electron loving species, electron loving species. इलेक्ट्रोनलाई माया गर्ने स्पेसिसलाई के भन्ने हो? इलेक्ट्रोफाइल। भनेपछि आफू चाहिँ कस्तो त? इलेक्ट्रोनलाई माया गर्ने स्पेसिस भनेको इलेक्ट्रोफाइल, तर आफू चाहिँ कस्तो भन्दाखेरि आफू चाहिँ के त? पोजिटिभली चार्ज कन्टेन गर्ने स्पेसिस, पोजिटिभली चार्ज कन्टेन गर्ने species, positively charge containing species. अब केमिस्ट्रीमा बोन्ड फर्मेसन हुने भनेको सधैँ प्लस र माइनसको बिचमा मात्रै बोन्ड फर्मेसन हुने हो है, यो कुरा थाहा पाइराख्नुहोस्। अब नेगेटिभ नेगेटिभ भयो भने रिपल्सन, पोजिटिभ पोजिटिभ भयो भने पनि रिपल्सन हुन्छ। अब आफू पोजिटिभ चार्ज छ अनि जुन कुरा चाहिँ आफूसँग छैन त्यसलाई धेरै माया गरिन्छ नि, भनेपछि आफूसँग नेगेटिभ चार्ज छैन, त्यही भएर नेगेटिभ चार्ज कन्टेन गर्ने स्पेसिसलाई इलेक्ट्रोफाइलले धेरै माया गर्छ भनेर बुझ्नु पर्यो। ल, अब पोजिटिभली चार्ज भन्नुको मतलब चाहिँ जब केमिस्ट्रीमा चाहिँ पोजिटिभ चार्ज आउँछ, पोजिटिभ चार्ज आउनु भनेको इलेक्ट्रोनको कमी हुनु हो। त्यही भएर यसलाई अर्को वेमा भन्न के मिल्छ त? यसलाई चाहिँ इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस भनेर पनि भन्न पाइयो। इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस मतलब योसँग के छैन? इलेक्ट्रोन छैन। ल, अब त्यसपछि इलेक्ट्रोन डेफिसियन्ट भएपछि यसले अब इलेक्ट्रोनको कमी छ नि होइन, गरिब छ नि, त्यही भएपछि यसले के गर्छ? पायो भने कसैले दिने स्पेसिस भयो भने यसले इलेक्ट्रोन लिक्छ, त्यही भएर यसलाई के भन्न पाइयो? Electron acceptor. Okay, electron acceptor भनेर पनि भन्न पाइयो, इलेक्ट्रोन एसेप्टर। अब इलेक्ट्रोन एसेप्टर भएपछि, इलेक्ट्रोन डेफिसियन्ट भएपछि यसको के हुन्छ? अक्टेट। अक्टेट भनेको 8वटा इलेक्ट्रोन। अक्टेट चाहिँ के हुन्छ त? इन्कम्प्लिट हुन्छ, 8वटा इलेक्ट्रोन हुँदैन। ल हेर्नुहोस् है, रिएजेन्ट दुईटा टाइपको, एउटा इलेक्ट्रोफाइल अर्को न्युक्लियोफाइल। मैले इलेक्ट्रोफाइलको कुरा गरिरहेको छु। इलेक्ट्रोफाइल भनेको electro means electron, phile means loving. अब पढ्दा पढ्दै याद गर्ने है।
अब यो भनेको इलेक्ट्रोन लभिङ स्पेसिस, इलेक्ट्रोनलाई माया गर्ने स्पेसिस। आफू चाहिँ कस्तो? Positively charge containing species. Positively charge भन्नुको मिनिङ चाहिँ इलेक्ट्रोनको कमी हुनु हो केमिस्ट्रीमा, त्यही भएर यसलाई इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस पनि भन्न पाइन्छ। अनि त्यसपछि यसले चाहिँ कुनै स्पेसिसले दियो भने, इलेक्ट्रोन दियो भने यसले के गर्छ? इलेक्ट्रोन एसेप्ट गर्छ, त्यही भएर यसलाई इलेक्ट्रोन एसेप्टर पनि भन्न पाइन्छ। र यसको चाहिँ के हुन्छ? अक्टेट चाहिँ इन्कम्प्लिट हुन्छ। यतिसम्म भयो। अब एक्जाम्पल हेर्नुहोस् है। अब यो पनि दुईटा टाइपको हुन्छ, इलेक्ट्रोफाइल पनि दुईटा टाइपको हुन्छ। एउटा भनेको चाहिँ चार्ज्ड इलेक्ट्रोफाइल र अर्को चाहिँ न्युट्रल इलेक्ट्रोफाइल। अर्को चाहिँ हामीसँग के त? न्युट्रल इलेक्ट्रोफाइल। चार्ज इलेक्ट्रोफाइल, अब जति पनि संसारमा भएको पोजिटिभली चार्ज कन्टेन गर्ने स्पेसिसलाई भनिन्छ इलेक्ट्रोफाइल। ल, अब भनेपछि पोजिटिभली चार्ज गर्ने, कन्टेन गर्ने। एक्जाम्पल हेरौँ। ओके, एक्जाम्पलमा H plus, त्यस्तै गरी CH3 plus भनेको मिथाइल हो, H plus proton भइहाल्यो। त्यस्तै गरी NO2 plus. यस्तो जति पनि संसारमा भएको पोजिटिभली चार्ज कन्टेन गर्ने स्पेसिसलाई के भनिन्छ? चार्ज इलेक्ट्रोफाइल है। पोजिटिभ चार्ज देख्ने बित्तिकै यसमा इलेक्ट्रोनको कमी छ, यो इलेक्ट्रोफाइल हो भन्ने बुझिहाल्नुहोस्। अब न्युट्रल इलेक्ट्रोफाइल, न्युट्रल इलेक्ट्रोफाइलमा एक्जाम्पल, अब न्युट्रल भनेको चार्ज नदेखेको तर इलेक्ट्रोफाइल चाहिँ हो रे, मतलब इलेक्ट्रोनको कमी चाहिँ छ रे। अब एक्जाम्पल हेर्नुहोस्, BH3, यसलाई भनिन्छ बोरेन। त्यस्तै गरी अर्को AlCl3, यो भनेको एलुमिनियम ट्राइक्लोराइड। अब कसरी यसमा चाहिँ, यो चाहिँ कसरी यसमा कुनै पनि चार्ज देखेको छ त? पोजिटिभ नेगेटिभ चार्ज केही पनि देखेको छैन, तर यो इलेक्ट्रोफाइल चाहिँ हो रे। कसरी हो रे भन्दाखेरि ल अब हेर्नुहोस्, यहाँ जुन बोरेन छ, यो बोरेन चाहिँ कसरी बनेको छ भन्दाखेरि यता हाइड्रोजन छ, यता हाइड्रोजन छ, फेरि यता हाइड्रोजन छ। ल अब बोरोनको एटमिक नम्बर कति हो भनिदिनुहोस् त मलाई। बोरोनको एटमिक नम्बर
4 5।
5। ओके, बोरोनको एटमिक नम्बर 5। अब हामीले बच्चामा कसरी पढेको? बच्चामा चाहिँ यहाँ न्युक्लियस हुन्छ हैन, न्युक्लियसमा के हुन्छ? प्रोटोन र न्युट्रोन हुन्छ। त्यसपछि फर्स्ट सेल बनाउँथ्यौँ यसरी, फर्स्ट सेलमा इलेक्ट्रोन कतिवटा भर्थ्यौँ? दुईटा। त्यसपछि अर्को सेल बनाउँथ्यौँ, सेकेन्ड सेल, सेकेन्ड सेलमा इलेक्ट्रोन कतिवटा? 8वटा भर्थ्यौँ।
8।
तर बोरोनमा यहाँ कतिवटा छ? यस, बोरोनमा 5वटा मात्रै छ, दुईटा अलरेडी भरिसक्यो। अब अर्को सेलमा, आउटर मोस्ट सेल अथवा भ्यालेन्स सेलमा के हुन्छ त? 3टा मात्रै इलेक्ट्रोन बाँकी रह्यो नि। ओके, यो भनेको outermost shell or valence shell or valence shell. अब के याद गर्नुहोस् भन्दाखेरि बोन्ड बनाउने, बोन्ड फर्मेसन गर्ने भनेको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनले मात्रै बोन्ड फर्मेसन गर्न युज हुन्छ, बोन्ड बनाउँछ। अनि केमिस्ट्रीमा एउटा बोन्ड फर्मेसन गर्न है, एउटा बोन्ड फर्मेसन गर्न यसलाई चाहिन्छ दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन चाहिन्छ भनेर थाहा पाउनुहोस्। दुईटा इलेक्ट्रोन चाहिन्छ एउटा बोन्ड फर्मेसन गर्न। अब हाइड्रोजनको के छ? हाइड्रोजनको एटमिक नम्बर 1। अब यसमा त के हुन्छ? यहाँ प्रोटोन न्युट्रोन न्युक्लियस भयो, बाहिरपट्टिको सेलमा कतिवटा इलेक्ट्रोन? एउटै इलेक्ट्रोन। भनेपछि यो BH3 कसरी बनेको छ भन्दाखेरि यो BH3 बनेको छ ओके, यो BH3 कसरी बनेको छ? हाइड्रोजनको एउटा इलेक्ट्रोन र बोरोनको अर्को इलेक्ट्रोन मिलेर यहाँ बोन्ड फर्मेसन भएको छ है।
अब सिमिलरली यो एउटा युज भयो, ल बोरोनको एउटा इलेक्ट्रोन युज भयो, हाइड्रोजनको पनि एउटा इलेक्ट्रोन युज भयो। यहाँ त हाइड्रोजन तिनवटा छ नि, भनेपछि सिमिलरली यस्तै हुन्छ नि अर्को इलेक्ट्रोन पनि, हाइड्रोजनको एउटा इलेक्ट्रोन र बोरोनको यो अर्को इलेक्ट्रोन, यो इलेक्ट्रोन मिलेर यहाँ बोन्ड फर्मेसन भयो यसरी। त्यस्तै गरी अर्को हेर्नुहोस्, बोरोनको यो इलेक्ट्रोन एउटा इलेक्ट्रोन र हाइड्रोजनको अर्को इलेक्ट्रोन मिलेर के फर्मेसन भएको छ? बोरेन फर्मेसन भएको छ है। अब हेर्नुहोस् यसले कसरी इलेक्ट्रोन एक्सेप्ट गर्छ भन्दाखेरि यसको अक्टेट इन्कम्प्लिट छ। किन इन्कम्प्लिट छ भन्दाखेरि यहाँ दुईटा बोरोनको वरिपरि यहाँ दुईटा इलेक्ट्रोन, यो चारवटा, पाँचवटा, छवटा, छवटा मात्रै इलेक्ट्रोन छ भने यसलाई भनिन्छ सेक्सटेट, SEXTET, sextet भनिन्छ। अब यसलाई चाहिँ कुनै पनि एउटा दिने स्पेसिस भयो भने यसले अझै अक्टेट कम्प्लिट भयो भने त स्टेबल हुन्छ कम्पाउन्ड। अब यसले चाह्यो भने, यसले पायो भने अझै दुईटा इलेक्ट्रोन एक्सेप्ट गर्न सक्ने भयो, त्यही भएर यो के भयो त? इलेक्ट्रोफाइल भयो है। अनि न्युट्रल किन भनेको भन्दाखेरि यसमा पोजिटिभ चार्ज देखिएको छैन, त्यही भएर चाहिँ यसरी यो चाहिँ न्युट्रल इलेक्ट्रोफाइल भएको है। अब सिमिलरली एलुमिनियमको केसमा हेर्नुहोस्, एलुमिनियममा पनि एएल, यता सिएल, यता पनि सिएल अनि यता पनि सिएल। ल भनिदिइहाल्नुहोस् क्लोरिनको एटोमिक नम्बर कति हो?
17।
ओके, 17। भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ?
एउटा, ए सात।
ओके, एउटा इलेक्ट्रोन। यस।
सातवटा।
अब चाह्यो भने एउटा इलेक्ट्रोन एक्सेप्ट गर्ने भए क्लोरिनको एउटा इलेक्ट्रोन अनि एलुमिनियमको पनि भ्यालेन्स सेलमा तिनवटा इलेक्ट्रोन हो कि होइन?
हो।
हो, भनेपछि क्लोरिनको एउटा, एलुमिनियमको एउटा, क्लोरिनको एउटा, एलुमिनियमको अर्को, यसरी यहाँबाट बोन्ड फर्मेसन भएको छ। तर यसको चाहिँ अक्टेट कम्प्लिट छ त छैन। अक्टेट इन्कम्प्लिट भएपछि यसलाई के भन्न पाइयो त? न्युट्रल इलेक्ट्रोफाइल भन्न पाइयो है। बुझ्यो यो कुरा?
Yes ma'am, yes.
Okay, ल अब त्यसो भए अर्कोमा जाऊँ हामी, न्युक्लियोफाइल। अब रिएजेन्टको अर्को टाइप्स सेकेन्डमा जाऊँ हामी, न्युक्लियोफाइल। न्युक्लियोफाइल। अब जसरी हजुरले इलेक्ट्रोफाइललाई डाइसेक्ट गर्नुभएको थियो, ब्रेक गर्नुभएको थियो, सिमिलरली न्युक्लियोफाइललाई पनि ब्रेक गर्नुहोस्। अब न्युक्लियो भन्ने बित्तिकै के बुझिन्छ? न्युक्लियस। So simple. File भनेको लभिङ। न्युक्लियस लभिङ स्पेसिसलाई के भनिने रहेछ? न्युक्लियोफाइल भनिने रहेछ। जस्ट उल्टो है। अब न्युक्लियसमा कुन चार्ज हुन्छ त? न्युक्लियसमा त प्रोटोन र न्युट्रोन मात्रै हुन्छ। न्युट्रोन चार्जलेस भयो, प्रोटोन पोजिटिभ चार्ज भयो भनेपछि न्युक्लियसमा पोजिटिभ चार्ज हुने रहेछ। हजुर।
म्याम, त्यो चार्ज इलेक्ट्रोफाइल र न्युट्रल इलेक्ट्रोफाइलको त्यो CH3 र BH3 मा त्यो CH3 कसरी चार्ज इलेक्ट्रोफाइल भयो र त्यो न्युट्रल कसरी भयो त्यो बुझाउनु न। त्यो CH3 मा पनि आउटर मोस्ट सेलमा चारवटा मात्रै इलेक्ट्रोनहरू छन्, दुईवटा इन्कम्प्लिट छन् नि त।
ए ओके ओके, एकछिन है। जस्तो यो CH3 plus भयो नि, जस्तो यस्तो भयो भने चाहिँ हजुरको ओके CH H H अनि एच, यो भनेको मिथेन हो कि होइन?
हो।
हो, मिथेन हो। अब कार्बनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन?
चारवटा।
ओके, चारवटा इलेक्ट्रोन। हाइड्रोजनको एउटा इलेक्ट्रोन र कार्बनको अर्को इलेक्ट्रोन मिलेर यहाँ बोन्ड फर्मेसन भएको छ, हेर्नुहोस् है। 1 2, फेरि कार्बनको अर्को, हाइड्रोजनको अर्को, कार्बनको अर्को, हाइड्रोजनको अर्को। यो केसमा कार्बनको वरिपरि अक्टेट कम्प्लिट छ नि होइन? ओके, अक्टेट कम्प्लिट छ भने यो कम्पाउन्ड, ओके, अक्टेट कम्प्लिट छ भने यो CH4 के छ? स्टेबल छ, चलाउन परेन है। अब हजुरको कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो हाइड्रोजन जुन छ नि, एउटा हाइड्रोजन, अब यो रियाक्सनमा देखिन्छ पछि पछि गएर, यो हाइड्रोजनले चाहिँ बोन्डै बोकेर यो दुइटै इलेक्ट्रोन बोकेर बाहिर निक्लिदियो भने है, बाहिर निक्लिदियो भने यो एच माइनसको फर्ममा बाहिर निक्लिन्छ। एउटा हाइड्रोजनले यो दुइटै इलेक्ट्रोन बोकेर बाहिर निक्लिदियो भने यो एच माइनस भएर निक्लिन्छ। यो एच माइनसलाई भनिन्छ हाइड्राइड।
अब अर्को ध्यान दिनुपर्ने कुरा, हाइड्रोजन यदि पोजिटिभ भयो भने त्यसलाई भनिन्छ प्रोटोन। हाइड्रोजन यदि पोजिटिभ छ भने प्रोटोन भन्ने, हाइड्रोजन नेगेटिभ भयो भने हाइड्राइड भन्ने। अब यो हाइड्राइड जुन हाइड्रोजन छ यसले दुइटै इलेक्ट्रोन बोकेर गइदिइसकेपछि त कार्बनमा इलेक्ट्रोन डेफिसियन्ट भयो कि भएन?
भयो।
भयो भयो, कमी भयो।
ओके, डेफिसियन्ट भयो। ओके, कमी भयो। कमी भइसकेपछि हेर्नुहोस् है, तिनवटा हाइड्रोजन जस्ताको तस्तै लेखेको छु, एउटा हाइड्रोजनले चाहिँ यो दुइटै इलेक्ट्रोन बोकेर बाहिर निक्ल्यो भनेपछि अब कार्बनमा के आयो? पोजिटिभ चार्ज। हो, यसरी चाहिँ इलेक्ट्रोफाइल भएको हो के, बुझ्नुभयो?
Positive charge.
अब यो केसमा हेर्नुहोस्, अब यहाँ पनि 1 2 3 4 5 6 छवटा मात्रै इलेक्ट्रोन भयो नि त, अक्टेट कम्प्लिट भयो त?
बुझ्यो।
भएन। त्यही भएर यो चाहिँ त्यही भएर यो इलेक्ट्रोफाइल भएको।
यस, बुझेँ म्याम।
ल, अब सिमिलरली न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ स्पेसिस। अब न्युक्लियसमा के हुन्छ? Positive charge. पोजिटिभ चार्जलाई चाहिँ माया गर्ने स्पेसिस भनेको छ, भनेपछि आफू चाहिँ कस्तो रे? भन्नुहोस् भन्नुहोस्, यहाँ के थियो?
Negative charge.
आफू चाहिँ नेगेटिभली चार्ज कन्टेन गर्ने स्पेसिस। ल, संसारमा भएको जति पनि नेगेटिभ चार्ज कन्टेन गर्ने स्पेसिसलाई के भनिन्छ? Nucleophile, negatively charged containing species. अब नेगेटिभ चार्ज हुनु भनेको के हो त? इलेक्ट्रोन धेरै हुनु हो। भनेपछि यसलाई के भन्न पाइयो अब? Electron rich species. अब जो धनी छ त्यसैले डोनेट गर्ने होइन त, भनेपछि यसलाई के भन्न पाइयो? Electron donor. माथि चाहिँ एसेप्टर थियो है, अब इलेक्ट्रोन डोनर भनेपछि यसको के हुन्छ त? अक्टेट त कम्प्लिट हुने भइहाल्यो नि, अक्टेट कम्प्लिट। जस्ट उल्टो छ हेर्नुहोस् त है, अक्टेट कम्प्लिट हुने भयो। अब न्युक्लियोफाइलको पनि दुईटा टाइप हुन्छ, एउटा चार्ज न्युक्लियोफाइल, अर्को चाहिँ न्युट्रल न्युक्लियोफाइल। यो पनि दुईटा टाइप, एउटा चाहिँ चार्ज्ड न्युक्लियोफाइल र अर्को चाहिँ न्युट्रल न्युक्लियोफाइल। अब चार्ज न्युक्लियोफाइल भनेको अब नेगेटिभ चार्ज भएको, लाइक हामीसँग छ Cl minus, त्यस्तै गरी F minus, Br minus, I minus. जस्तो हामीले Cl लाई के भन्थ्यौँ? क्लोरिन भनिन्थ्यो होइन। अब यहाँ नेगेटिभ चार्ज आउने बित्तिकै यसलाई के भनिन्छ?
Chloride.
Chloride. Yes, fluoride, bromide, iodide यस्तो हुने भयो। त्यस्तै गरी अर्को इक्जाम्पल OH माइनस भयो भने के भनिन्छ? भन्नुहोस् भन्नुहोस्। हाइड्रोक्साइड। त्यस्तै गरी CN minus भयो भने
Cyanide.
Cyanide. Okay, यसरी थाहा पाउने। नेगेटिभ चार्ज देख्ने बित्तिकै न्युक्लियोफाइल रहेछ भनेर बुझ्नु पर्यो। ल, अब न्युट्रल न्युक्लियोफाइलमा हेरौँ। न्युट्रल न्युक्लियोफाइलको इक्जाम्पल भनेको वाटर मोलिकुल, वाटर, त्यस्तै गरी अमोनिया NH3, त्यस्तै गरी अर्को छ एल्कोहल ROH, alcohol. त्यस्तै गरी अर्को CH2 double bond CH2, यसको नाम के हो?
Ethene.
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 Ethene, okay, ethene. त्यस्तै गरी यो मैले जुन बनाइरहेको छु अहिले स्ट्रक्चर, यसको नाम के हो?
बेन्जिन।
बेन्जिन।
बेन्जिन। ओके, यिनीहरू सबै के हुन् त? इलेक्ट्रोफाइलहरू हुन्, न्युट्रल न्युक्लियोफाइल हुन्, सरी, न्युट्रल न्युक्लियोफाइल। अब मैले यहाँ हेर्नुहोस् त, यो अक्सिजनको वरिपरि नि यो डट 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 बनाएको छु नि, यसको मिनिङ के होला?
Lone pair.
Okay, lone pair भनेको के हो? कसरी आएको हो यो? कसरी आएको होला लोन पेयर? अक्सिजनको अब एटोमिक नम्बर हेर्नुहोस् अक्सिजनको। ओके, पहिला वाटर मोलिकुलको स्ट्रक्चर बनाऊँ। यता ओ, यता हाइड्रोजन, यता हाइड्रोजन। अक्सिजनको एटोमिक नम्बर कति हो?
8।
Okay, 8।
8।
Proton, neutron, त्यसपछि दुईटा भर्नुहोस्, त्यसपछि कतिवटा भर्नुहुन्छ?
छवटा।
छवटा। 1, 2, 3, 4, 5, 6, छवटा भर्नुहुन्छ। अब हाइड्रोजनको एउटा इलेक्ट्रोन, अक्सिजनको एउटा इलेक्ट्रोन मिलेर बोन्ड बन्यो। ल, एउटा इलेक्ट्रोन युज भयो है। फेरि अक्सिजनको एउटा, हाइड्रोजनको एउटा, अर्को इलेक्ट्रोन युज भयो। बाँकी कतिवटा?
दुईटा।
चारवटा। चारवटा इलेक्ट्रोन भनेपछि लोन पेयर भनेको यो पेयर अफ इलेक्ट्रोन, यो पेयर अफ इलेक्ट्रोन हो। यसलाई चाहिँ अब कोहीले चाहिँ नचिनेर डट पनि भन्छ नि, तर यो डट होइन है, डट होइन, लोन पेयर। लोन पेयरको मिनिङ चाहिँ नन बोन्डेड इलेक्ट्रोन, मतलब जुन इलेक्ट्रोन जुन चाहिँ बोन्ड फर्मेसन गर्न, बोन्ड बनाउन युज भएको छैन, त्यो इलेक्ट्रोनलाई भनिन्छ lone pair or non bonded electron। यसरी थाहा पाउने। त्यस्तै गरी अमोनियामा चाहिँ किन दुईटा मात्रै बनाएँ मैले?
दुईटा नन बोन्डिङ इलेक्ट्रोन होला नि।
नाइट्रोजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ हेर्नुहोस्, कतिवटा?
पाँचवटा।
पाँचवटा। ओके, पाँचवटा। नाइट्रोजन, यता हाइड्रोजन, अनि यहाँ फेरि हाइड्रोजन, फेरि हाइड्रोजन। अब पाँचवटामा तिनवटा युज भएको छ बोन्ड बनाउन हाइड्रोजनसँग भने दुईटा छ नि बाँकी। हो, यसैलाई भनेको दुईटा। नाइट्रोजनमा चाहिँ दुईटा, अक्सिजनमा किन दुईटा लोन पेयर भएको, नाइट्रोजनमा किन एउटा भएको भन्दा रिजन त्यो हो। त्यस्तै गरी अर्को यो, अनि अक्टेट कम्प्लिट छ कि छैन हेर्नुहोस् त। यी दुईटा इलेक्ट्रोन यहाँ छ, यो दुईटा चारवटा, अनि यो दुईटा लोन पेयरले गर्दाखेरि आठवटा इलेक्ट्रोन भनेपछि अक्टेट पनि कम्प्लिट छ। त्यस्तै गरी सिमिलरली यो अमोनियाको केसमा पनि 2, 4, 6, 8, अक्टेट कम्प्लिट भयो। अब यतापट्टि यो इथिनको केसमा नि किन यो इथिनलाई मैले चाहिँ न्युक्लियोफाइलमा राखेँ, बेन्जिनलाई कसरी राखेँ? इथिन बेन्जिनलाई इथिन मोलिकुल हेर्नुहोस् कसरी बनाएको छ, कार्बन कार्बन, यतापट्टि हाइड्रोजन, फेरि यहाँ पनि हाइड्रोजन, फेरि यहाँ पनि हाइड्रोजन, र यहाँ पनि के छ? हाइड्रोजन। यो कार्बन र हाइड्रोजनमा बनेको जुन बोन्ड छ नि, यो बोन्डलाई के भन्ने हो? के बोन्ड भन्ने रे?
Sigma bond.
Sigma bond. Okay, Single bond देख्ने बित्तिकै सिग्मा बोन्ड भनेपछि यो पनि सिग्मा, यो पनि सिग्मा, यो सिग्मा, सिग्मा, यो पनि सिग्मा है।
Sigma bond.
अब अर्को नेक्स्ट थपेँ नि मैले अर्को बोन्ड, त्यसलाई के भनिन्छ?
Pi bond.
Okay, pi bond, good. Pi bond भनेपछि यो जुन सिग्मा बोन्ड छ, अब S for sigma, S for strong. Sigma bond सधैँ के हुन्छ? स्ट्रङ हुन्छ। स्ट्रङ भएपछि भाँच्न गाह्रो हुन्छ, यो सम्झिनुहोस्। सिग्मा बोन्ड स्ट्रङ है। अब पाई बोन्ड, पाई बोन्ड चाहिँ के हुन्छ? विक। विक भएपछि इजिली ब्रोकन, इजिली ब्रोकन। अब यसले कुनै पनि पोजिटिभली चार्ज स्पेसिस देख्यो भने नि यो पाई बोन्डले यो ब्रेक भएर त्योसँग बोन्ड बनाउन जान्छ कि, त्यही भएर यसलाई चाहिँ न्युट्रल न्युक्लियोफाइलमा राखेको हो। चार्ज पनि छैन तर यसमा इलेक्ट्रोन चाहिँ देखिरहेको छ। यो पाई बोन्ड, यो पाई बोन्ड। त्यस्तै गरी बेन्जिनको केसमा यो sigma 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 sigma, बाहिरको सबै सिग्मा है, अनि भित्र कतिवटा पाई छ? भित्र कतिवटा पाई छ?
तिनटा।
तिनटा pi bond. Okay, pi bond के हुन्छ? विक हुन्छ। विक भएपछि इजिली भाँचिन्छ, इजिली भाँचिएर अरूसँग बोन्ड बनाउन गइहाल्छ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो यति कुरा?
Yes ma'am.
Okay, ल रियाक्टेन्ट दुईटा टाइपको, एउटा सबस्ट्रेट अर्को रिएजेन्ट। सबस्ट्रेट भनेको जुनमा रियाक्सन गरिन्छ त्यो सबस्ट्रेट गएर अट्याक गर्ने स्पेसिस रिएजेन्ट।
म्याम, फेरि सबस्ट्रेटको भनिदिनु न एकचोटि फेरि सबस्ट्रेटको।
ओके, सबस्ट्रेट भनेको चाहिँ हजुरले एउटा कुनै बिकर लिनुभयो होइन ल्याबमा गएर, अनि बिकरमा चाहिँ जुनसुकै अर्ग्यानिक कम्पाउन्ड के आफूलाई मन लागेको कुनै पनि कम्पाउन्ड लिनुहोस्, एउटा केमिस्ट्रीको जुनसुकै कम्पाउन्ड, एल्कोहल लिए नि भयो, इथर लिए नि भयो, कार्बोक्सिलिक एसिड लिए नि भयो, अल्काइल हेलाइड लिए नि भयो, हो त्यसैलाई भनिन्छ सबस्ट्रेट। जुनमा रियाक्सन गरिन्छ त्यसलाई के भन्ने? सबस्ट्रेट। अनि गएर अट्याक गर्ने स्पेसिसलाई रिएजेन्ट भन्ने। म देखाउँछु, अहिले देखाउँछु है इक्जाम्पलमा। ल अब अहिले देखाइदिइहालौँ न यहाँनिर। ल ल इक्जाम्पलमा हेरौँ। हामीसँग छ अरे CH3Cl, यसको नाम के हो?
Methyl chloride.
Okay, methyl chloride. Okay, methyl chloride. अब यसमा मैले के राखेँ भन्दाखेरि 21 NaOH राखेँ। NaOH भनेको सोडियम हाइड्रोक्साइड राखेँ। अब हेर्नुहोस्, अब यो दुईटामा कुन सबस्ट्रेट कुन रिएजेन्ट होला?
CH3Cl चाहिँ सबस्ट्रेट, NaOH चाहिँ
या पर्फेक्ट। ओके, यो मिथाइल क्लोराइड चाहिँ सबस्ट्रेट भयो, NaOH चाहिँ के भयो? रिएजेन्ट। अब कसरी भन्दाखेरि NaOH breakdown भयो भने के हुन्छ? Na plus
OH minus।
OH minus हो नि, यसरी हुने हो नि। अब हेर्नुहोस् है, अब यो CH3Cl मा CH3, अझै यसरी देखाउँ, CH3Cl carbon, यहाँ हाइड्रोजन छ, यता पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, र यहाँ चाहिँ के छ? Cl छ। अब हजुरलाई एउटा कुरा थाहा छ कि छैन? इलेक्ट्रोनेगेटिभिटी भन्ने थाहा छ कि छैन?
Yes ma'am.
के हो यो भनेको? भनिदिनुहोस्। इलेक्ट्रोनेगेटिभिटी भनेको tendency to attract electron towards itself, मतलब आफैतिर इलेक्ट्रोन तान्न सक्ने क्षमता भएको एटमलाई भनिन्छ इलेक्ट्रोनेगेटिभ एटम है। लाइक हामीसँग के छ ल, हाइड्रोजन छ, अनि के छ अरे भन्दाखेरि फ्लोरिन छ अरे। यो हाइड्रोजन फ्लोराइड हो नि होइन। अब हाइड्रोजन र फ्लोरिन यो भनेको यो हेट्रो एटमिक मोलिकुल भयो कि। अब जस्तो एचएच भयो भने होमो एटमिक हुन्छ, एचएफ भयो भने हेट्रो एटमिक हुन्छ। अब यहाँ हाइड्रोजनको एउटा इलेक्ट्रोन, फ्लोरिनको अर्को इलेक्ट्रोन मिलेर बोन्ड बनाएको थियो यहाँ। पहिला चाहिँ मिलेर बसेको थियो यिनीहरू। अब केही टाइम पछि यिनीहरूको सम्बन्ध बिग्रिँदै गयो, किन भन्दाखेरि फ्लोरिन चाहिँ पावरफुल भयो कि। फ्लोरिन पावरफुल भएपछि यसले दुइटै इलेक्ट्रोन सेयर गरेर आफूतिर तान्न थाल्यो। यसले तान्न थालेपछि यहाँ आउँछ पार्सियल नेगेटिभ चार्ज, यहाँ आउने भयो के त? Partial positive charge. यो पार्सियलको मिनिङ चाहिँ यो दुईटा इलेक्ट्रोन तानेर भ्याइसकेको छैन, तान्ने क्रममा छ भनेको। भनेपछि यो फ्लोरिनमा के भयो? नेगेटिभ, हाइड्रोजनमा इलेक्ट्रोनको कमी हुन लाग्यो, किन भन्दाखेरि यसले आफूले सेयर गरेको इलेक्ट्रोन पनि यसैले तानेर लिएर जान थाल्यो। भनेपछि यसमा आयो पार्सियल पोजिटिभ चार्ज। अब यसरी यसरी इलेक्ट्रोन तानिरहेको छ नि, त्यसलाई भनिन्छ, यो फ्लोरिनलाई भनिन्छ इलेक्ट्रोनेगेटिभ एटम। मतलब आफैतिर इलेक्ट्रोन तान्न सक्ने क्षमता भएको इलिमेन्ट अथवा एटमलाई भनिन्छ इलेक्ट्रोनेगेटिभ एटम है। अब यो पेरियोडिक टेबलमा सबसे मोर इलेक्ट्रोनेगेटिभ एटम भनेको फ्लोरिन हो। यो चाहिँ जहाँ पनि काम लाग्छ, first year, second year, third year, जहाँ पनि, फोर्थ इयर माथि माथिसम्म पनि। अब फ्लोरिन पछि आउँछ अक्सिजन, अक्सिजन पछि आउँछ नाइट्रोजन, त्यसपछि आउँछ कार्बन अनि बोरोन।
नाइट्रोजन,
यो पिरियड लेखिरहेको छु है मैले पेरियोडिक टेबलको। अनि लास्टमा आउने भयो हाइड्रोजन। यो अर्डर चाहिँ याद गर्नु पर्यो। यति के भयो? ओके, यति है। Hydrogen, boron, carbon, nitrogen, oxygen, fluorine. अब यिनीहरू चाहिँ मोर इलेक्ट्रोनेगेटिभ एटम। अब यो फ्लोरिन भन्दा माथिल्लो लेभलको इलेक्ट्रोनेगेटिभ एटम छैन। फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटीको भ्यालु हुन्छ 4। सबसे पेरियोडिक टेबलमै मोर इलेक्ट्रोनेगेटिभ एटम भनेको फ्लोरिन हो। अब फ्लोरिन पछि तलपट्टि के आउने भयो? यो चाहिँ मैले पिरियडको कुरा गरेँ। अब डाउन the group जाने हो भने फ्लोरिन पछि के आउँछ त्यसमा?
Fluorine, bromine, iodine,
fluorine, bromine, iodine अनि एस्टाटिन। ओके, यति आउने भयो। ल, अब यहाँ माथि हेर्नुहोस्, यो जुन CH3Cl छ नि, ओके, त्यो CH3Cl मा कार्बन र क्लोरिनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ? पहिला कार्बनको एउटा, क्लोरिनको एउटा इलेक्ट्रोन मिलेर बोन्ड बनाएको थियो। अब यहाँनिर पिरियडमा जाने हो भने लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी बढ्छ है, इलेक्ट्रोनेगेटिभिटी इन्क्रिजेस। यो पेरियोडिक टेबलमा फेरि पढ्छौँ, अहिले चाहिँ अलिअलि मात्रै बुझे हुन्छ। अनि डाउन the group गयो भने इलेक्ट्रोनेगेटिभिटी घट्छ, डाउन the group चाहिँ डिक्रिज। अब फ्लोरिन भन्दा चाहिँ क्लोरिनको इलेक्ट्रोनेगेटिभिटीको पावर कम हुने भयो, तर कार्बनको भन्दा चाहिँ के हुन्छ त? धेरै नै हुन्छ के। त्यही भएर कार्बन र क्लोरिनमा मोर इलेक्ट्रोनेगेटिभ एटम क्लोरिन। अब यसले सेयर गरिराखेको थियो दुईटाले, बराबर पैसा हालेर घर बनाएको थियो यिनीहरूले। ल, अब के भयो त? झगडा पर्यो। अब यसले के गर्छ? यो क्लोरिन पावरफुल भयो, यसले दुइटै अब एकलौटी पार्न लाग्यो घर। भनेपछि क्लोरिनमा के आयो? नेगेटिभ। कार्बनमा के आयो? पोजिटिभ। यस्तो भयो। अनि यहाँ के भएको छ? NaOH breakdown भएर Na plus र OH माइनसमा कन्भर्ट भएको छ। भनेपछि अब हेर्नुहोस् है, अब यो OH माइनसले कसलाई रिप्लेस गर्छ? Cl माइनसलाई। Cl minus पनि न्युक्लियोफाइल भयो, OH माइनस पनि नेगेटिभ चार्ज छ, न्युक्लियोफाइल भयो। अब यो हेलाइड भनेको चाहिँ विक न्युक्लियोफाइल हो, फेरि यो हाइड्रोक्साइड भनेको स्ट्रङ न्युक्लियोफाइल भयो। अब विकलाई सधैँ विकलाई जसले पनि जित्ने भयो। अब जसले पनि जित्छ भनेपछि विकलाई हटाएर विकको ठाउँ चाहिँ कसले लिन्छ भन्दा स्ट्रङले लिन्छ। र फाइनल्ली यहाँ के बन्छ product? Okay, plus OH minus. यो रियाक्सन गरेर यसले फर्म गर्ने भयो C hydrogen, okay, methanol, hydrogen OH plus.
Methanol.
अब केमिस्ट्रीमा बोन्ड बन्ने भनेको सधैँ पोजिटिभ र नेगेटिभ भने होइन त? यो Na plus र यहाँनिरको Cl minus reaction भएर यसरी फर्मेसन भयो NaCl। यो त प्लस टूकै कुरा भयो। ल, भनेपछि हाम्रो के भयो त? यो त रिएजेन्ट रहेछ नि, पहिला बिकरमा हाल्ने यो अल्काइल हेलाइड सबस्ट्रेट भयो, अनि रिएजेन्ट भनेको यो हालेपछि मात्रै, यो NaOH हालेपछि मात्रै रियाक्सन भएको हो। NaOH नहालेको भएदेखि रियाक्सन हुँदैन थियो। भनेपछि के बुझ्नु पर्यो भन्दा रियाक्सन हुनलाई सबस्ट्रेट र रिएजेन्ट दुवै हुन जरुरत छ। सबस्ट्रेट मात्रै भयो भने पनि रियाक्सन not possible, reagent मात्रै भयो भने पनि not possible. Reagent हालेपछि मात्रै प्रोडक्ट फर्मेसन हुन्छ भनेर बुझ्नुभयो? यो क्लियर छ यति कुरा?
Yes ma'am.
Okay, ल मैले सबस्ट्रेट र रिएजेन्टको कुरा भने। अब त्यसपछि थोरै इन्टरमिडिएटमा जान्छु है मैले। अब यति भ्याम अनि त्यसपछि आजलाई एन्ड गरौँला। रियाक्टेन्टको भयो, सबस्ट्रेट र रिएजेन्टको कुरा भने। अब इन्टरमिडिएट भनेको बिचमा फर्मेसन हुने स्पेसिस, रियाक्टेन्टबाट प्रोडक्टको, रियाक्टेन्ट र प्रोडक्टको बिचको स्पेसिसलाई इन्टरमिडिएट भनेर भनिन्छ। जसरी आफ्नो डेस्टिनीमा पुग्नलाई ह्युमन बिङले जसरी स्ट्रगल गर्छ, त्यस्तै गरेर रियाक्टेन्ट मतलब सबस्ट्रेट र रिएजेन्टले पनि प्रोडक्ट फर्मेसन गर्न स्ट्रगल गर्छ। स्ट्रगल गरेपछि एउटा इन्टरमिडिएट फेजमा पुग्छ। ल अब इन्टरमिडिएटमा हेरौँ, इन्टरमिडिएट कहाँ कहाँ कस्तो कस्तो स्पेसिसहरू देखिन्छ त रियाक्सनमा भन्दाखेरि, ल अब इन्टरमिडिएट एउटा भनेको कार्बोक्याटायन, सुन्नुभएको छ?
Yes, ma'am.
Okay, अर्को छ कार्बो एनायन। त्यस्तै गरी अर्को छ फ्री रेडिकल। फ्री रेडिकल अब अरू पनि पढ्नुपर्छ, अर्को नाइट्रोन कार्बिन भन्ने पनि हुन्छ। अहिले फर्स्ट इयरमा जनरली युज हुने चाहिँ यति तिनवटा हो है, यति तिनवटा कार्बिन, नाइट्रोन, बेन्जाइन भन्ने छ। यो चाहिँ थर्ड इयरमा पढ्नुपर्छ, त्यो चाहिँ डिटेलमा। अहिले चाहिँ यति मात्रै भने मैले। अब कहिलेकाहीँ चाहिँ रियाक्सनमा यो carbocation, carboanion, free radical formation नभइकन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ ट्रान्जिसन स्टेट भन्ने फेज पनि फर्मेसन हुन्छ। अहिले याद मात्रै गर्नुहोस्, म सबै डिटेलमा भन्छु यो के हो भनेर। Transition state. ल अब यहाँ हेरौँ, कार्बोक्याटायन भन्ने वर्डलाई जसरी न्युक्लियोफाइल भन्ने वर्डलाई डाइसेक्ट गरेको थियौँ त्यस्तै गरेर यो कार्बोक्याटायनलाई ब्रेक गरौँ है। अब यो कार्बो भन्ने मिनिङले के बुझ्छ त? कार्बन भन्ने बुझिन्छ। अनि क्याटायन भनेको पोजिटिभ चार्ज हो, भनेपछि के बुझ्नु पर्यो? Positive charge contain on carbon, positive charge contains on carbon. कार्बनमा पोजिटिभ चार्ज कन्टेन गर्ने स्पेसिसलाई के भनिन्छ? कार्बोक्याटायन। जस्तो अघि मैले मिथाइल क्याटायन भनेर देखाएको थिएँ नि यहाँ कता माथि, यहाँ CH3+ हेर्नुहोस् त, कार्बनमा पोजिटिभ चार्ज आयो कि नै? आयो भनेपछि यो के रहेछ? कार्बोक्याटायन रहेछ। यसरी थाहा पाउने। त्यस्तै गरी कार्बोएनायन, कार्बोएनायन भनेको यसमा पनि यसलाई carbo means carbon, anion means कार्बनमा negative charge. Okay, negative charge contain on carbon atom, negative charge contains on carbon. अब जस्तो CH3, अब यहाँ चाहिँ माइनस आयो अरे, ल यो भयो भने कार्बोएनायन। अब अर्को छ फ्री रेडिकल। अब फ्री रेडिकल भनेको चाहिँ के होला त? फ्री रेडिकल भनेको चाहिँ अनपेयर्ड इलेक्ट्रोन कन्टेनिङ स्पेसिस है, अनपेयर्ड इलेक्ट्रोन कन्टेनिङ स्पेसिस। मतलब हामीसँग लाइक सपोज Cl2 molecule छ अरे, ल Cl2। अब यो Cl2 molecule कसरी बन्ने हो? एटम एटम कम्बाइन भएर मोलिकुल फर्मेसन हुन्छ। भनेपछि Cl Cl, chlorine atom chlorine atom मिलेर के भयो? क्लोरिन मोलिकुल बन्यो। भनेपछि अब यहाँ बोन्ड फर्मेसन भएको नि, क्लोरिनको एउटा इलेक्ट्रोन अर्को क्लोरिनको अर्को इलेक्ट्रोन मिलेर बोन्ड फर्मेसन भयो। अब हेर्नुहोस् है, अब जस्तो मैले 5 रुपिस राखेँ, हजुरले 5 रुपिस राखेर एउटा मिठाई किनेँ, अनि त्यो मिठाई चाहिँ यसरी बाँडेर हाफ हाफ बनाएर खायौँ भने त्यस्तो टाइपको। अब यो केसमा पनि सेम, क्लोरिनको एउटा इलेक्ट्रोन अर्को क्लोरिनको अर्को इलेक्ट्रोन मिलेर बोन्ड फर्मेसन भएको छ। अब बराबर बाँडेर यसरी बराबर, ए यो क्लोरिनको इलेक्ट्रोन यसैले लियो, यो क्लोरिनको यसरी लियो र यसको बोन्ड चाहिँ भाँचियो भने यसलाई भनिन्छ होमोलाइटिक बोन्ड फिसन। जहाँ पनि काम लाग्छ यो होमोलाइटिक बोन्ड फिसन। होमो भनेको सेम, लाइटिक भनेको ब्रेकडाउन भन्ने बुझिन्छ। यसरी चाहिँ सेयर भयो भने, यसरी बोन्ड भाँचियो भने यसलाई भनिन्छ होमोलाइटिक बोन्ड फिसन। अब यसरी बोन्ड भाँचिँदाखेरि हेर्नुहोस् है त, क्लोरिनको आफ्नो इलेक्ट्रोन यसरी लियो एउटा, त्यस्तै गरी अर्को क्लोरिनले यसरी आफ्नो इलेक्ट्रोन यसरी लियो भनेपछि यसमा अनपेयर्ड इलेक्ट्रोन छ नि, हो यस्तो स्पेसिसलाई भनिन्छ फ्री रेडिकल। फ्री रेडिकल भनेको यस्तो हो। बुझ्यो यो कुरा?
Yes, ma'am.
Okay.
Ma'am, lytic brake हुनु हो नि?
unpaired electron हजुर हजुर, ब्रेक।
लाइटिक भनेको ब्रेक हुनु हो नि?
होमो भनेको सेम, लाइटिक भनेको ब्रेकडाउन भन्ने बुझिन्छ कि बोन्डको चाहिँ ब्रेकडाउन हुने यसरी। फिसन भनेको टुक्रिने भनेको यो एउटै वर्ड भयो, टर्मिनल वर्ड भयो केमिस्ट्रीको। अब सिमिलरली यस्तो हेर्नुहोस् अर्को, अनि यसरी बोन्ड भाँचिँदाखेरि नि यहाँ अर्को कुरा भन्न भुलेछ यसमा चाहिँ। अब यो एक एकवटा इलेक्ट्रोन यसरी बाँड्यो। अब एकदमै इम्पोर्टेन्ट कुरा, यो मेकानिजममा अलिकति रङ गर्यो भने मार्क्स काटिहाल्छ।
ल हेर्नुहोस्, यो एउटा क्लोरिनले एउटा इलेक्ट्रोन यसरी लगेको छ भने यसरी दिनुपर्छ एरो, यसरी सिङ्गल हेडेड एरो। फेरि अर्को क्लोरिनले आफ्नो इलेक्ट्रोन यसरी लिएको छ, सिङ्गल हेडेड एरो। एरो मतलब एउटै मात्र इलेक्ट्रोन लगेको छ है भन्ने बुझिन्छ है यसलाई, सिङ्गल हेडेड एरो, एउटा मात्र इलेक्ट्रोन, अर्को इलेक्ट्रोन। अब अर्को अघि भर्खरै मैले देखाएको थिएँ नि एचएफ, एचएफ। अब यो केसमा एक एकवटा इलेक्ट्रोन मिलेर बोन्ड बनाएको थियो, तर फ्लोरिन के पर्यो? पावरफुल पर्यो, मोर इलेक्ट्रोनेगेटिभ एटम भयो नि त यो। भनेपछि यसले अब सेयर गरेर बस्दैन, अब यो त धोकेबाज भयो। भनेपछि दुइटै इलेक्ट्रोन यसले यसरी तान्ने भयो, यहाँ नेगेटिभ यहाँ पोजिटिभ। ल अब केही टाइम पछि यो बोन्ड भाँचियो यसरी। अब यो बोन्ड भाँचिने प्रोसेसलाई भनिन्छ heterolytic bond fission, heterolytic bond fission भनेर भनिन्छ, हेट्रोलाइटिक बोन्ड फिसन। अब यसरी बोन्ड भाँचिँदाखेरि हेर्नुहोस् त, यो फ्लोरिनले दुइटै इलेक्ट्रोन बोकेर गएको हो नि त। अब यहाँ एरो देखाउँदाखेरि हामीले यसरी डबल हेडेड एरो देखाउनुपर्छ। यसरी डबल हेडेड एरो भनेको चाहिँ यसको मिनिङ चाहिँ दुइटै इलेक्ट्रोन सिफ्ट भएको भन्ने बुझिन्छ। सिङ्गल हेडेड देखायो भने चाहिँ एउटा मात्रै इलेक्ट्रोन सिफ्ट भएको छ है भन्ने बुझिन्छ। ल बुझ्यो यति कुरा?
Yes ma'am.
Okay, ल आजलाई मैले जनरल इन्ट्रोडक्सन गरेँ। अब भोलिदेखि चाहिँ अरू अब नेक्स्ट च्याप्टर अल्काइल हेलाइड भन्ने च्याप्टर पढ्छौँ। यो अल्काइल हेलाइडसँग रिलेटेड बेसिक फन्डामेन्टल कुरा चाहिँ स्ट्रङ पार्दै गएको हो। यो सबै कुरा युज हुन्छ, कपीमा नोट डाउन गर्दै पढ्दै जानुहोस्, इजी भइहाल्छ। रेगुलरली पढेपछि सजिलो पनि हुन्छ है त।
Okay ma'am.
Okay ल, thank you so much for your attention.
Thank you so much ma'am. Good night.
Okay, good night.